हुन्छ, दुई हुन्छ, तीन हुन्छ, त्यही हुन्छ, अरू को छ र?
कति सिट ल्याएपछि प्रधानमन्त्री भन्छ?
ए, जति सिट हामीलाई प्रधानमन्त्रीको लागि चाहिने।
के बोले भाइ?
त्यो कति सिट हो भनिदिनु त।
दुई तिहाई बहुमत आइरहेको छ।
दुई तिहाई चाहिँ कति सिटमा आउँछ सर?
किन नआउने? दुई तिहाई बहुमत आइरहेको जति
कति सिट आएपछि बहुमत आउँछ भन्नु?
कैसे कैसे लोग रहते हैं यार।
कति सिट ल्याउनु पर्छ?
दुई तिहाई बहुमतको लागि जति चाहियो त्यति सिट आउँछ।
के जथाभावी बोले?
हर्क साम्पाङको पार्टीले, तपाईँको पार्टीले, तपाईँ केन्द्रीय सदस्य कति सिट ल्याउँदाखेरि बहुमतको प्रधानमन्त्री बन्छ भन्ने थाहा छैन?
थाहा छ नि।
कति सिट भनिदिनु नि त।
अब तपाईँको मेरो आकलन हिसाबले मैले 200 सिट ल्याइरहेको छु। जति सिट ल्याइरहेको छु त्यति तपाईँ।
प्रत्यक्षमा कति सिट छ नेपालमा?
प्रत्यक्षमा अब तपाईँको 300।
समानुपातिकमा?
समानुपातिकमा 161।
हर्क साम्पाङलाई के भन्नुहुन्छ ठ्याक्कै?
उहाँलाई गएर सोध्नुहोस्।
मजाले बेच्नुहोस् भाइ, कोही बोल्ने आयो भने थप्पड लगाइदिनुहोस् होइन।
अब हामीले प्रत्यक्षमा 110वटा उम्मेदवारी दिएका थियौँ। कति जित्यौँ? 110 नै जित्यौँ, तर त्यसमा माइनस चाहिँ 107 गर्नु पर्यो, दुःख लाग्दो।
उम्मेदवारलाई मैले सोधेँ एउटा जिल्लामा, होइन, मेरो चिनेकै चाहिँ साथी हुनुहुन्थ्यो, अनि केपी ओलीजी भाषण गर्न आउनुहुन्न भन्दा उहाँले मलाई नै भनेको शब्द के, उहाँ आउनु भने भोट घट्छ दाइ अहिले।
होइन ऋषि धमलाजी, अबको स्थानीय तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँलाई त चमत्कार गर्न सक्नुहुन्छ, काठमाडौँलाई कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला। त्यो सम्भव छ आगामी चुनावमा?
अहिले म छलफलमै छु।
अहिले म छलफलमै छु।
दाइ नमस्ते।
कहाँबाट आयो?
दाइलाई बधाई दिन आएको दाइ।
तिमीले बधाई दिनु पर्दैन।
ल दाइलाई बधाई छ।
ढङ्गले आउनु पर्छ, यस्तो ढङ्गले आउनु। दाइलाई देखेपछि दाइको पछि पछि लगाएपछि ढङ्गले आउनु पर्दैन। ढङ्गै आएन त यार, कहिले आउँछ ढङ्ग?
होइन, अब ल्याउने हो दाइ, अब ल्याउने हो दाइ।
सबैले प्रधानमन्त्री बन्छौँ हामी भन्यौँ नि त, भनेन?
या।
त्यो ट्रिक हो। गगन थापाले प्रधानमन्त्री म हुन्छ, राजेन्द्र लिङ्गदेन मै प्रधानमन्त्री बन्छु भन्यो होइन, सबैले, मैले पनि भनेकै हो। तर बन्यो बनेन भन्ने कुरा त चुनाव पछाडि देखियो, चुनाव पछाडि देखियो।
होइन खोइ हाले भए खोइ कहाँ जान्छ? हेलो एकै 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 पारेर घिच्न खोज्या होला होइन?
अनि हामीले भोट केमा हाल्ने?
तिम्रो मुखमा।
100मा 100 छ सर, किनकि यसपालिको चुनाव राष्ट्रिय चुनाव हो। म यहाँ छु, त्यो पारी डाँडामा गएर एउटा बुढा मान्छेलाई सोद्धा नि हुन्छ। यो रामेछापको चाहिँ लगभग एउटा टोकनपुर पुगिनँ, त्यहाँनिर चाहिँ एकजना भटाइदिएको भनिदिएको छु टोकनपुरमा नि। अन्त सबै ठाउँमा पुगेको छु सर। मेरो पहिलो भोटै उहाँ के अरे गाल्पा उता सुनापतिबाट चाहिँ उद्घाटन भोटै सुनापतिबाट भएको। मेरो कुरामा चाहिँ त्यहाँनिर गएर गफ गर्दा त्यसो गर्छ नि, यहाँनिर आउँदाखेरि चाहिँ मेरो भोटै छैन।
अनि अघि रुइराख्नु भएको थियो नि।
अनि सर मिहिनेत मैले गरेको छु त, अनि मैले नआएपछि मलाई हुँदैन सर। राष्ट्रको लागि चाहिँ अगाडि बढ्ने म भोट जान्छ, भोट अर्कोले कसरी जान्छ सर?
भोट हालेन भनेर चित्त दुखाइ भयो।
मेरो आएन सर, किन मेरो हालेको भोट।
हर्क साम्पाङलाई के भन्नुहुन्छ ठ्याक्कै?
उहाँलाई गएर सोध्नुहोस्।
होइन, उहाँले तपाईँलाई गाली गर्नु भएको छ नि त, तपाईँहरूलाई रवि बालेन रासोपा।
होइन, उहाँलाई गाली गर्दिनँ, उहाँले सोध्नुहोस्।
हर्क साम्पाङलाई केही नभन्ने?
केही पनि नभन्ने।
30 सेकेन्ड पनि खालि नहुने गरेर फोन हान्छु यार। के को लागि भने बधाई हो। के को लागि बधाई, के को लागि बधाई, के को लागि बधाई,
के को लागि बधाई, के को लागि बधाई, के को लागि बधाई।
सरकारमा जाने कि नजाने भन्ने विषय सोधिदिनु न भन्नुभएको थियो।
3 सिट लिएर सरकारमा जान्छ, 3 सिट लिएर सरकारमा जान्छ।
मन्त्री हुनु को लागि मान्छेहरूले कति मरिमेट्छन्, ज्यान फाल्छन्। मैले हुन्न भन्दाखेरि पनि मन्त्री बनाइरहे छाडे। अनि म 6 महिनाको लागि मन्त्री भएँ।
38 वर्षको सुदन गुरुङ जेन्जी हो, बालेन शाह जेन्जी हो, सब फटाहरू हुन् यिनीहरू। 38 वर्षको सुदन गुरुङ चाहिँ जेन्जी हो।
A few moments later.
मै जेन्जी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेन्जी मै हो।
कैसा लगा मेरा मजाक?
Are you comedy me?
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बालेनले चुनावमा झापाबाट लखेटेपछि, चुनावमा लज्जास्पद हारेपछि केपी ओलीले राजीनामा दिनुपर्थ्यो, राजीनामा दिएनन् भनेर झोकिएर तपाईँ आफैले राजीनामा दिनुभएछ। केपी ओलीलाई त लाज लागेको छैन, तपाईँलाई किन लाज मान्नु भएको तपाईँ?
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको लाग्छ अझै छजलको, लाग्छ अझै छजलको। लुकामारी खेल्दै वनपाखामा खेल्ने गर्थ्यौँ सानैमा, लुकामारी गर्दै खेल्ने गर्थ्यौँ सानैमा।
अच्छा।
एकअर्काको नाम लेखी ढुङ्गैमा डुल्ने गर्थ्यौँ बगरमा, झल्को आउँछ सङ्गिनीले।
राष्ट्रिय राजनीतिको जे ट्रेन्ड हो त्यो चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 मा पनि देखिन्छ। अहिले 8को मतगणनामा पनि त्यही देखिरहेको छ।
कस्तो पाउनु
घन्टी बुढा सुब्बाको घन्टी बजिरहेको।
बुढा सुब्बाको घन्टी बजिरहेको।